आज चाहिँ हामी कुम्भ मेला, चताराको कुम्भ मेला गइरहेको छौँ। धरतीको पहिलो धाम बराहक्षेत्रमा एक महिने कुम्भ मेला लागिरहेछ। आज बिदाको समयलाई सदुपयोग गर्दै हाम्रो परिवार, म, हाम्रो पापा, हाम्रो ठुली भाउजू अनि यता हाम्रो नयन चाहिँ आज चाहिँ पुरै बराहक्षेत्र कुम्भ मेलामा गएर चाहिँ स्नान गर्ने, रोग कष्ट दुःख सबै फ्याल्ने भनेर हामी हिँडिरहेको छौँ। एकछिन हाम्रो यो वार्मअप हो, एकछिन पछाडि गाडी चढ्छौँ। आज चाहिँ सल्लाह चाहिँ हामी चाहिँ गाडी नचढी आधी बाटोसम्म हिँड्ने हाम्रो सल्लाह छ। बिहान मर्निङ व्यायाम, मर्निङ वाक पनि हो यो। यो सडक चाहिँ निकै व्यस्त छ। यो अहिले चाहिँ हामी अब चतारा पुल आइसकेको छौँ, कुम्भ मेलाको नजिकै यस्तो छ। अगाडि प्याक छ। आज हामी हिँडिरहेको छौँ। अब यहाँबाट हामी बराहक्षेत्र जाने सल्लाह भइरहेछ। यस पछाडि फेरि त्यहाँबाट चतारा कुम्भ मेला झर्नको निमित्त आज हामी अगाडि बढिरहेको छौँ। अगाडि प्याक छ चतारा पुल, निकै भिडभाड अनि चहल पहल देख्न सकिन्छ। कुम्भ मेला आज अन्तर्राष्ट्रिय श्रम दिवस, मजदुर दिवस, त्यही भएर पनि आज बिदाको समयमा धेरै मानिसहरू चाहिँ कुम्भ मेला
गाडी खाली भए, बाटो खाली भएको बेला त आउनु पर्छ नि।
चतारा पुल हेर्नु। हाम्रो पापाहरू चाहिँ यहाँ हाम्रो पापा अनि भाउजू पनि। ल भाउजू यहाँ हेर्नु, ल हाम्रो पापाको टोपी मिलाइदिनु नि त। चतारा पुल तल तटबन्धन पनि भइरहेको रहेछ।
बाटो छाड्नु है।
यत्तिकै प्याक आज, गाडीहरू जाम। चतारा पुलमा त्यत्तिकै भिडाभिड छ। यो चतारा पुलको दक्षिणतर्फ चाहिँ इटहरी धरान हुँदै जाने बाटो, त्यता चाहिँ चतारा धाम भने यहाँदेखि उत्तरतर्फ चाहिँ धरतीको पहिलो धाम बराहक्षेत्र जाने बाटो रहेको छ। हामी यताबाट बराहक्षेत्र गइरहेको छौँ। यता पुरै जाम भएकोले चाहिँ हामी चाहिँ चतारा पुलदेखि उकालो हिँडेरै आज हाम्रो हिँड्ने रहर चाहिँ पुरा हुने भयो। हामी घरैदेखि चाहिँ आज हिँड्ने नै भनिरहेको थियौँ। आज पुरै पदयात्रा आजको चाहिँ यो पदयात्रा यो धार्मिक यात्रा भयो। तपाईँको चतरा पुलदेखि बराहक्षेत्र लगभग 4 किलोमिटर हुनसक्छ। पैदलको क्रममा हामी आधी बाटो आइसकेका छौँ र सबै चाहिँ पैदलै हिँडिरहेछन् आज। आजको यो बिदाको दिन दिनभरिलाई परिवारको लागि भनेर चाहिँ हामी पृथ्वीको पहिलो धाम बराहक्षेत्र चाहिँ घुम्न आइरहेछौँ। यता नयन, यता हामी, अनि पछाडि हाम्रो भाउजूहरू पनि आइराख्नु भएको छ। हामी अब आधी बाटो आइसक्यौँ, अझै पनि भिड भने उस्तै छ। चतरा अनि बोटिङ चाहिँ भइरहेछ। हामी भने पैदल यात्रामै छौँ, गाडी खासै आउन पाएको छैन। हामी आज हिँडेर आधीभन्दा बढी चाहिँ अब आइसक्यौँ। अब यत्तिकै छ हाम्रो भिड चाहिँ घटेको छैन। हिँड्नु अगाडि मास्क छैन, ट्याक्क अब चाहिँ पुग्न आँट्यो। हजुर मान्छेको भिड चतरा पुलदेखि नै यहाँसम्म प्याकाम प्याक। मुनि सुन्दर सप्तकोशी या पारी पनि बाटो सट्ट। अब खै अब भने हामी पुग्न आँटेको छौँ त्यहाँनिर बराहक्षेत्र मेलामा मान्छेको भिड यता सडक जाम यत्तिकै छ। हामी लगभग 1-1.5 घन्टा नै हिँडेपछि आइपुग्यौँ। समय हेरे छैन, यत्तिकै चाहिँ तपाईँको अझै पनि भिड छ। बराहक्षेत्र आइसकेको अवस्था छ। बगरमा नुहाउने ठाउँ चतरा धाम तलै रहेको छ। अब भने हामी चतराबाट हिँडेको धेरै समय पछाडि बराहक्षेत्र पुग्न आँटेको छौँ। हामी अब 1.5 घन्टा लगभग चतरा पुलदेखि 1.5 घन्टा हिँडिसकेपछि चाहिँ अब हामी ठ्याक्कै बराहक्षेत्र मन्दिर छेउमा आइसकेको छौँ। यहीँ छ बराहक्षेत्र चाहिँ हाम्रो 4जनाको यात्रा। आज चाहिँ 4जनाको यात्रा, भाउजू, नयन अनि पापा को 4जना अनि म को आज यात्रा चाहिँ पुरै बिदाको दिनलाई सदुपयोग गर्दै हाम्रो बराहक्षेत्र मन्दिर कुम्भ मेलाको बराहक्षेत्र मन्दिर कुम्भ मेलाको दर्शन गर्न आएको छौँ। हामी पनि आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै भाउजू मजा भइरहेछ हिँड्नु?
धेरै राम्रो मजा आइरहेछ।
नयन कस्तो भइरहेछ हिँड्नु? मजा हो कि गलेर? हाम्रो पापा पनि यहाँ हुनुहुन्छ। अब हामी यतातर्फ लाग्यौँ। 12 वर्षमा एकपटक लाग्ने कुम्भ मेला चतरा धाम, त्यसै गरी धरतीको पहिलो धाम मानिने चाहिँ हाम्रो बराहक्षेत्रको प्रवेशद्वार आइ नै सकेका छौँ भनौँ। अब अठ्याकेर 60 रुपियाँ दर्जन अरे। यो चाहिँ के हो, के भन्छ यसलाई? नागबेली। जाउँ। अब हामी प्रवेशद्वार छिर्न आँटेको छौँ। यहाँ चाहिँ पृथ्वीको प्रतिमामाथि एक हात लोजाले यो पृथ्वीमाथि यहाँ नेपाली नारी पुरुष अर्थपूर्ण
यहाँले दिँदै जानुहोला, नाम राखिदिएर जानु भने हामी बेलुका भए पनि भनाइदिन्छौँ।
हामी बराहक्षेत्र धाम
सुरेश कुमार यादव सर्लाहीबाट
चाहिँ प्रवेशद्वार पुगिसक्यौँ। अब
105 वर्ष प्राप्त जय होस्। केशव नेउपाने विराटनगरबाट 210 वर्ष प्राप्त भएछ, जय होस्।
ल हिँड्नु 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 न।
आशाराम प्रसाद चौधरी
हामी प्रवेश गरिसक्यौँ बराहक्षेत्र मूलद्वारबाट।
आफ्नो साथबाट नछुटाउनु होला। रेणुका भट्टराई पारदर्शीबाट आउनुभएको, तपाईँ जहाँ भए पनि आफन्तजनले खोज्दै हुनुहुन्छ।
पापा आउनु है। भिडभाड निकै नै छ यहाँनिर। नेपालको अन्य क्षेत्रको मन्दिरहरू जस्तै पर्याप्त मात्रामा फुल, पूजा सामग्री, मालाहरू पर्याप्त मात्रामा बेच्न सकिन्छ, बेचिन राखेको यहाँ देख्न सकिन्छ। हामी अब बराहक्षेत्रको मूल गेट चाहिँ प्रवेश गर्न लागेको छौँ। एकातर्फ चाहिँ जाने क्षेत्र हो भने अर्को ठाउँ
बुवा आमा दलबहादुर चन्द्र कुमारी इन्द्रबाट
अर्कोतिर हो कि आज?
लिएर जाँदै गर्नु
यता रे भाउजू, यता रहेछ आज जाने ठाउँ।
यहाँले दान दिनुभएको
यताबाट जाने हो? ए ल, आज हामी यताबाट प्रवेश गर्न नपाउने, यताबाट चाहिँ एकैचोटि पूजा गरेर निस्किने मात्रै पाउने।
भगवान बराले भावनालाई पूर्ण
यो हाम्रो प्रमुख द्वार।
यहाँले सोचेको सबै कामनाहरू प्रेमका प्रति धरणी सहित बरा भगवानले कल्याण गर्नुहुनेछ, सबै कामनालाई पूर्ण गर्नुहुनेछ।
यताबाट चाहिँ हामी नुहाउने ठाउँ, कुम्भ नुहाउने ठाउँ जाने बाटो रहेछ। अरू बेला चाहिँ हामी उतैबाट प्रवेश गर्थ्यौँ। आज भने भिड भएको कारणले यो कुम्भ मेलामा चाहिँ
तपाईँ जहाँ भए पनि तपाईँको छोरीले अघिदेखि खोजिरहेकी छन्।
हामी अब चाहिँ नुहाउने ठाउँमा आइसकिसकेका छौँ, स्नान गर्ने ठाउँमा। यहाँबाट निकै भिड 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 रहेछ। अब हाम्रो पूजा चाहिँ समापन भएको छ।
जगन्नाथ राजवंशी सुनबर्सीबाट 155 रुपियाँ प्राप्त भएको सम्पूर्ण श्रद्धालु भक्तजनहरू यहाँहरू भिडभाडमा आउनुभएको छ, स्नान गरेर सावधानी अपनाउनुहोला।
हाम्रो यहाँ चाहिँ फाइनली हाम्रो पूजा सकिएको छ।
बहुमूल्य गरगहनाको सुरक्षा गरौँ।
भिडियो गरेको मैले। आज हाम्रो समय चाहिँ लगभग लगभग पूजा सकियो। नयाँ नचल हाम्रो यो बराह क्षेत्र र कालागाउँ मन्दिर सकेको छौँ।
बराहक्षेत्र आउनुभयो, बराहक्षेत्रको महिमा, कुम्भा कौशिकीको महिमा, यहाँ आएर पूजा पाठ, यज्ञ, दान, धर्म कर्म दर्शन गर्नाले कस्तो फल पाइन्छ, बराह क्षेत्रको महिमा कस्तो छ, सबै कुरो जान्न बुझ्न यहाँले बराह क्षेत्र महात्म्य लिएर जान नभुल्नुहोला।
लगभग नजिकको पहिलो तीर्थ बराह धाम भनेर आएका छौँ। ल फाइनली अब हाम्रो यो बराह क्षेत्रको धामको त्यो हाम्रो यो सकिएपछि अब हामी फेरि चतरा कुम्भ मेला जाँदैछौँ, सेम अघिकै बाटो दोहोऱ्याएर।
आफूले पनि पढ्नु, अरूहरूलाई पनि पढ्न दिएर तीर्थको।
हामी चाहिँ अब दर्शन पूजा सकियो, प्रसाद ग्रहण गर्दैछौँ सिँढीमा बसेर। घरैबाट लिएको अर्ग्यानिक मेवा।
हामीलाई दुवरी 8 सुनसरीबाट आएर त्यति टाढाबाट आएर पवित्र दाजुले 110 रुपियाँ प्रदान गर्नुभएको छ।
अहिले हामी चाहिँ फर्किएर आधी बाटो फेरि आइसकेका छौँ। गाडी नपाएर एकदम प्याक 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 चाहिँ भएकोले हिँडेरै आजको यात्रा चाहिँ फेरि चतरा धामतर्फ फर्किँदैछौँ। हामी केही समय विश्राम गरिरहेका छौँ। भित्नेको लर्को उत्तिकै छ, डराउने उत्तिकै छ। फेरि हामी चाहिँ अब चतराको कुम्भ मेलामा आइपुगेको छौँ। बराह क्षेत्रबाट पनि अब आजको दिन चाहिँ पुरै धार्मिक क्षेत्र भनौँ, बराह क्षेत्र र हाम्रो यो चतरा धाम चाहिँ घुम्ने कार्यक्रम रहेको छ। हाम्रो पारिवारिक घुमफिर, हाम्रो भाउजूहरू यता हाम्रो पापा पनि आइराख्नु भएको छ। गेट एक महिनासम्म प्रत्येक दिन यसरी नै लाग्ने गर्दछ। यो हाम्रो सुनसरी क्षेत्र, सुनसरी जिल्लामा रहेको पवित्र धार्मिक स्थल चाहिँ बराह क्षेत्र हुँदै यो चतराको कुम्भ मेला एक महिनासम्म चाहिँ 12 वर्षमा एकपटक आउने यो मेला यत्तिकै भयानक, प्रत्येक दिन यत्तिकै 12 वर्ष इन्द्रेश्वर पूर्ण महाकुम्भ मेलामा।